हेलो नमस्कार साथीहरू, आज चाहिँ हामी इलाम चोक बजारमा रहेका छौँ। अब हामी इलाम चोक बजारकाबाट माईस्थानतर्फ जाँदैछौँ। तपाईहरुलाई आज हामी यहाँका केही दृश्यहरू देखाउनेछौँ। यो चाहिँ माईस्थान परिसर रहेको छ, इलाम बजारको एउटा प्रसिद्ध धार्मिक स्थल। यहाँनेरि चाहिँ कृपया फोहोर गर्न मनाइ छ भनेको छ, ध्यान दिनु होला। यहाँ आएर फोहोर गर्न चाहिँ पाइँदैन है इलाम बजारमा कतै पनि। यो चाहिँ ठ्याक्कै यसलाई मालापथ भन्छ। मालापथ पछाडिपट्टि यो जिल्ला समन्वय समिति, पहिले चाहिँ यहाँ जिल्ला विकास समितिको कार्यालय थियो, अहिले यसैलाई जिल्ला समन्वय समिति बनाइएको छ। यहाँभित्र यहाँनेरि जीविसा हल भन्थ्यौँ हामी पहिले। यहाँ ठ्याक्कैसँगले हामी आइपुगेका छौँ मन्दिरको गेटमा। हाम्रा नेपाली सेनाका जवानले चाहिँ एकदमै मजाले कलर गर्दै हुनुहुन्छ यो सिंहलाई। सिंहबाहिनी त यो मन्दिर होइन, यसलाई त माईस्थान भन्छ, तर अब अगाडि गेटमा चाहिँ सिंह राखेको रहेछ। नेपाली सेनाका जवान भन्दा पनि उमेर त जवान भन्दा पनि वयस्क वयस्क नै हुनुहुन्छ उहाँ। एकदमै राम्रो कलाकृति रहेको छ। आज हामी यहाँभित्र छिरेर हामी तपाईँहरूलाई देखाउँदैछौँ है। यो चाहिँ सिंहबाहिनीको मूल मन्दिर रहेको छ। एकदमै यहाँनिर चाहिँ हाम्रो इलाममा चाहिँ साप्ताहिक रूपमा भजन कीर्तन एकदम खतरा खतरा तरिकाको भजन कीर्तन पनि हुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ। यो सिंहबाहिनी मन्दिर, माईस्थान मन्दिर, सिंहबाहिनी भनेपछि माईस्थान मन्दिर। यहाँनिर चाहिँ यो दुर्गा माताको मूर्ति, नो फोटो भनेको छ यहाँनिर, त्यही भएर फोटो चाहिँ खिचिएन, भिडियो चाहिँ अलिक परैबाट लिएको। यो चाहिँ तोप, त्यो बेला हाम्रा अग्रजहरूले चाहिँ तोप हिर्काएका। अब अहिलेको तोप चाहिँ अरू नै हुन्छ। अहिले यो चाहिँ मन्दिर रहेको छ। यहाँ हाम्रो दाइ अनुसन्धान गर्दै हुनुहुन्छ, चिरन बिएम चिरन थोलोङ चाहिँ यहाँ अनुसन्धान गर्दै हुनुहुन्छ मूर्तिलाई। र यो चाहिँ प्यागोडा शैलीको मन्दिर रहेको छ, माईस्थान मन्दिर। यो माईस्थान मन्दिर परिसर। यहाँनिर चाहिँ अर्को एउटा सानो मन्दिर रहेको छ, हनुमानको मन्दिर। जय हनुमान ज्ञान गुण सागर हनुमानको मन्दिर रहेको छ यहाँ। यसरी हामी वरिपरि एकचोटि हेरौँ है त दर्शक महानुभावहरू। ठ्याक्कैसँगले यहाँनिर यो चाहिँ नेपाली सेनाको एउटा गुल्म हो कि गण हो, यहाँ बसेको छ, यसलाई सुरक्षा गरेको छ। यो चाहिँ अब केही धार्मिक मान्यताको शिला होला सायदै, यस्तो रहेको छ। केही अभिलेख पनि राखिएको छ यहाँनिर। अघि यता कलर गर्दै हुन्थ्यो, अहिले उहाँले चाहिँ यता पछाडिपट्टि कलर गर्दै हुनुहुन्छ। एकदमै मजाले उहाँको आर्ट हामी हेर्न सक्छौँ। ल आजलाई चाहिँ यति नै दर्शक महानुभावहरू, बाई बाई। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।